गत 9 अगस्तको दिन मिरिक कम्युनिटी हलमा Mirik sub division community convener Mahendra खड्काको अध्यक्षता अनि एमके पाखरिनको सञ्चालनमा सभा राखेका थिए। उक्त सभामा एसपीडब्ल्यू कमिटीको गठन गरियो। उक्त कमिटीमा 32 जना सदस्यको चयन गरियो। साथै कमिटी सञ्चालन गर्नको निम्ति सभापति आरएस देवान अनि सचिव प्रीतम राईको चयन पनि गरियो। साथै एसपीडब्ल्यू कमिटी एक पार्टी नै हो र यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मेरुदण्ड हो भनेर बताएका छन्। उक्त सभामा चिया कमानको समस्या साथै मिनिमम वेजेस बारे छलफल गरिएको प्रेस मार्फत जेबी तामाङद्वारा जानकारी प्राप्त भएको छ।
मिरिक यो कम्युनिटी हलमा हाम्रो मिरिककै सब डिभिजन कमिटीका कन्भेनर महेन्द्र खड्काज्यूको अध्यक्षतामा हाम्रो आसेङ पाखरिन, आसेङ के भन्नु, एमके पाखरिन उहाँले सञ्चालन गर्नुभएको सभामा आज मिरिक ब्रान्च एसपिडब्ल्यू कमिटीको गठन गरियो र यसमा सभापति हाम्रो भाइ आरएस गुरुङ, आरएस देवान अनि सचिव प्रितम राई र उहाँहरूको नेतृत्वमा टोटल 32 जना कमिटी, हामीले 32 जनाको एउटा कमिटी बनाएको छौँ। र यो कमिटीले जुन प्रकारले आज एसपिडब्ल्यूले काम गर्दैछ र यो एसपिडब्ल्यू भनेको पार्टी नै हो, किनभने यो एसपिडब्ल्यू जेएनएलए पार्टीको मेरुदण्ड हो। र त्यो कारणले गर्दामा आज टी गार्डनको जुन चाहिँ समस्याहरू छ, आज यो ट्राइपार्टाइट मिटिङहरू चलिरहेछ, गेट मिटिङ चलिरहेछ, डिस्प्याच रोक्ने काम भइरहेको छ, तराई डुवर्समा जुन प्रकारले आज कमानै बन्द भइरहेका छन् र त्यो सबैलाई ध्यानमा राखेर आज हामीले जुन प्रकारले काम गर्दैछौँ र यो श्रमिक निमुखाभन्दा निमुखा जो श्रमिकले आज विश्वमा सबैभन्दा कम्ती हाजिरा पाउने श्रमिकहरूले जुन चाहिँ 150 रुपियाँ हाजिरामा काम गर्ने विश्वमा सबैभन्दा कम्ती हो नि त्यो। त्यसले गर्दा त्यसमा पनि पिएफमा काट्दा 132 रुपियाँ पैसा पाउँछ। यो पैसाले हामीलाई पुग्दैन र एकदमै कम्ती भयो भनेर जुन चाहिँ आज हामीले आन्दोलन छेडेको छौँ र यो आन्दोलन 2015देखि 14देखि नै सुरु भएको हो यो मिनिमम वेजलाई लिएर। र एडभाइजरी बोर्ड कमिटी आज मिनिमम वेज कमिटी उत्तर कन्यामा 2015मा बनियो र त्यहाँबाट नै कन्टिन्यू मिटिङहरू सञ्चालन भयो, कोही बेला कलकत्तामा पनि भयो। र 30 तारिक चाहिँ हामीलाई भनेको थियो 17 तारिकको मिटिङमा कि 30 तारिक हामी मिनिमम वेज डिक्लेयर गर्छौँ भनेर जुन चाहिँ भनेको थियो, त्यो मिटिङ हठात सरेर 6 तारिक पुग्यो। 6 तारिकको दिन उत्तर कन्यामा मिनिमम वेजको लागि मिटिङ भयो, तर त्यो दिन पनि त्यहाँनिर कुनै प्रकारको हुनु नसक्दा हामी त्यहाँनिरै 3:30देखि धरनामा बस्यौँ। र धरनामा बस्नुको कारण चाहिँ के हो भन्दाखेरि हामीलाई 6 तारिक त मिनिमम वेज दिन्छु, डिक्लेयर गर्छु भनेको हाम्रो कतिवटा आन्दोलनहरू थियो। हामीलाई 17 तारिकदेखि जुन चाहिँ हामीले 17 तारिक जब उहाँहरूले भनिसकेपछि 18 तारिकदेखिको जुन चाहिँ आन्दोलन छेडेको थियो हामीले, त्यो आन्दोलनलाई स्थगित गरिदिनुहोस्, हामी 30 तारिक मिनिमम वेज दिन्छु भनेको थियो। त्यो 30 तारिक मिटिङ नभएर 6 तारिक सर्यो, 6 तारिक त मिनिमम वेज हुन्छ भनेर हामी गएको हो। तर नहुँदाखेरि त्यहाँनिर जुन प्रकारको माहौल भयो त्यसलाई त एकदमै दुःखदायी एउटा भयो नि त त्यो माहौल होइन। त्यस्तो हुँदाखेरि चाहिँ राति हामी 11 बजीसम्म धरनामा बस्नु पर्यो र 11 बजी जोइन्ट लेबर कमिसनर आएर जुन प्रकारले हामीलाई एउटा रिक्वेस्ट गरेर ठिकै छ, यो हामीले भन्यौँ, त्यति बेला भनेको थियौँ हामी त मिनिमम वेज ल्याउन आएको, हाम्रो त मिटिङ सकेको छैन, हामी त उठेकै छैनौँ, के कारणले चाहिँ तपाईँहरूले आज यो उठेर जानुहुँदैछ, यो त कन्टिन्यू मिटिङ गर्नुपर्छ भन्दाखेरि ठिकै छ, भोलि हामी 4 बजीदेखि मिटिङ गर्छौँ भन्नुभयो।
साउथफिल्ड कलेजका हेड काउन्सिलर दीपिका थापाद्वारा प्रेस मार्फत जानकारी दिएकी छिन् कि शीतकालीनमा छुट्टी एकदमै कम्ती भएको गुनासो गरेकी छिन्। उक्त कुरालाई जीटीए अध्यक्ष विनय तामाङ अनि विधायक अमरसिंह राईलाई पनि जानकारी गराएका छन् भनी साउथफिल्ड कलेजका काउन्सिलरले जानकारी दिएकी छिन्।
म Deepika Thapa, head counsellor of Southfield College.
म सरोजा सुन्दास, साउथफिल्ड कलेजबाट नै।
I'm Priyakshi Das from Southfield College.
आज हामी यहाँ भेला भएका कारण चाहिँ के हो भन्दाखेरि हाम्रो विन्टर सेसनको विषयमा भएका हौँ, विन्टर हलिडेको विषयमा भएका हौँ। विन्टर हलिडे हामीले आज माथि चिफ एक्जिक्युटिभ हाम्रा विनय सर अनि हाम्रा एमएलए अमर सिंह सरसँग पनि हामी आज भेटेर आएका हौँ। उहाँसँग पनि धेरै लामो बातचित भएका छ। आज हामी काउन्सिलरहरूमाझ हामीले धेरै बात गर्दाखेरि नै उहाँहरूलाई जनाउन सक्यौँ कि आज हाम्रो विन्टर सेसन हामीले धेरै कम्ती पाइरहेका छौँ। हाम्रो सिबिएसई सिस्टमले गर्दाखेरि हाम्रो अहिले जुनै पनि युनिभर्सिटीमा एनबियुको युनिभर्सिटीले हाम्रो सिबिएसई सिस्टम गरेको कारणले गर्दाखेरि चाहिँ विन्टर सेसन हामीले धेरै मात्रामा कम्ती पाएका छौँ। विन्टर सेसन कम्ती भएको कारणले हामीलाई विन्टरमा आउनु साह्रो पर्छ। विन्टरको हामीले अलमोस्ट 7 डेज मात्रै पाउनेछौँ छुट्टी। छुट्टी 7 डेज पाएको कारणले गर्दाखेरि जनवरी 2देखिको हाम्रो विन्टर हलिडे छुट्टी तुरिसकेर चाहिँ त्यहाँदेखि हाम्रो जनवरी 2देखिको चाहिँ हामीले हाम्रो क्लासेसहरू स्टार्ट गर्न लागिरहेका छौँ।
बडीको एउटा मिटिङ भएको थियो हाम्रो कलेजमा। अन्त यहाँ हाम्रो हेड काउन्सिलर चाहिँ त्यो गभर्निङ बडीको एउटा मेम्बर हुनुहुन्छ हो। अन्त त्यो मेम्बर हुँदाखेरि चाहिँ हाम्रो स्टुडेन्टको रिप्रेजेन्टेटिभ हुँदा चाहिँ उहाँले त्यो मिटिङ लाइक अटेन्ड गर्नुभयो। अटेन्ड गर्दा चाहिँ उसलाई चाहिँ एउटा त्यो लेटर जुन पठाउनु फर्स्टमा चाहिँ के भएको भन्दा चाहिँ प्रिन्सिपल्सहरूले चाहिँ उनीहरूको एउटा कमिटीबाट चाहिँ युनिभर्सिटीलाई चाहिँ एउटा चाहिँ पठाइसक्नु भएको रहेछ कि हिलको स्टुडेन्ट्सलाई चाहिँ पुरा प्रब्लम हुन्छ यो हुँदा चाहिँ भनेर। तर अब त्यो लेटरको रेस्पोन्स चाहिँ कस्तो आएको छ भन्दा चाहिँ अब उनीहरूले चाहिँ अलिकति राम्ररी बुझिदिनु भएको छैन है। उनीहरूले चाहिँ कस्तो बुझिदिनु भएछ भन्दा चाहिँ हामीले चाहिँ डेट सिफ्ट गर्नु भनेको कुरा बुझिदिनु भएछ, तर हामीले चाहिँ डेट सिफ्ट चाहिँ मागेको थिएनौँ। के भन्दा चाहिँ एक्जाम चाहिँ हाम्रो 5 ओ क्लकसम्म हुन्छ, त्यस कारण 5 बजीसम्म हुँदा त अब दार्जिलिङको थाहै छ है तपाईँहरूलाई, 5 बजी त पुरै झमक्कै अँधेरो हुन्छ। अन्त त्यस्तो हुँदा अब कतिजना, अब म आफै सोनादाबाट आउँछु, अन्त गाडी पाउनु साह्रो पर्छ। पानी झरीमा त अब गाडी कम्ती हुन्छ भन्दा झन् विन्टरमा त त्यस्तो जाडो हुन्छ, गाडी त अब कम्ती नै हुन्छ। अन्त अब त्यस्तो रात परेर कलेजबाट निक्लिँदा ओर्दा गाडी चढेर घर पुग्दा त झन् पुरै अँधेरो हुन्छ। अनि त्यति बेला चाहिँ अब गर्ल्स, अब हामी वुमेन्स कलेज भएकोले गर्दा गर्ल्सको सेफ्टी पनि आउँछ। अन्त यही कुराहरू लिएर प्रिन्सिपल्सहरूले चाहिँ अस्ति एउटा लेटर पठाउनु भएको रहेछ। त्यो लेटरको रेस्पोन्समा चाहिँ रेजिस्ट्रारले चाहिँ यस्तो भन्नुभएको छ, हामी दुईवटा एक्जाम्स चाहिँ कन्डक्ट गर्न सक्दिनौँ प्लेन्स र हिल्सलाई चाहिँ, अन्त सेपरेट एक्जाम्स हुँदैन। अन्त अब यो रुल चेन्ज हुनु हो भने चाहिँ डाइरेक्ट गभर्मेन्टको इन्टरभेन्सनले मात्रै हुन्छ, हामी चाहिँ अब केही गर्न सक्दिनौँ। अन्त 1 मन्थभित्रमा फेरि एउटा मिटिङ हुन्छ, त्यसमा चाहिँ यो ल चाहिँ अब पर्मानेन्टली पास हुन्छ है। अन्त अब हामीले जे गर्नुपर्छ झट्टैभन्दा झट्टै गर्नु थियो। अन्त अब हामी त स्टुडेन्ट्स त्यस्तो हाई अथोरिटीसँग अब एकैचोटि भेट्नु पनि सक्दैन। अन्त त्योभन्दा चाहिँ अब हामी आफ्नै स्टुडेन्ट्सहरूमा कन्सल्ट भयो। अब यहाँ हेड काउन्सिलरले हामीलाई भनेर स्टुडेन्ट्सहरूमा अलिक हल्ला भयो। त्यहाँबाट अब हामीलाई, अब हामी त स्टुडेन्ट रिप्रेजेन्टेटिभ्स हो, उनीहरूले हामीलाई कम्प्लेन गर्नु थाल्यो, दि यस्तो पो हुन्छ अरे त, विन्टरमा पनि आउनुपर्छ अरे, कसरी सक्नु त्यस्तो जाडोमा भन्दा चाहिँ अब हामीले कलेजमा एउटा जेनरल मिटिङ राख्यौँ। त्योभन्दा चाहिँ सबैले आफ्नो प्रब्लम्स भन्यो। अन्त त्यो प्रब्लम्सहरूलाई राखेर चाहिँ हामीले एउटा पेटिसनै फर्म गरेको छौँ। त्यो पेटिसन पनि छ हाम्रो यहाँ। अन्त यो पेटिसन फर्म गरेर सबैले साइन पनि गर्नुभयो। अन्त यो साइन गरेर चाहिँ हामी आज चाहिँ खासमा हाम्रो अपोइन्टमेन्ट चाहिँ principal secretary, the chairman of GTA and एमएलएसँग थियो। तर आज अब प्रिन्सिपल सेक्रेटरी नहुनु भएको कारणले चाहिँ हामीले एमएलए र हाम्रो चेयरम्यानलाई मात्रै भेट्नु पायौँ। अन्त दुवैजनाबाट हामीले पुरा पोजिटिभ रेस्पोन्स पाएको छौँ है। अन्त हाम्रो चेयरम्यानले त झन् भोलि नै आउनु, यो लेटर हामीले फरवर्ड गरेर एमआइसी हाम्रो एडुकेसनको मिनिस्टर पार्थ च्याटर्जीलाई पनि फरवर्ड गरिदिन्छु, अन्त यसमा हामी झट्टैभन्दा झट्टै रेस्पोन्स गर्छु भनेर पनि भन्नुभएको छ। रेस्पोन्स त राम्रै पायौँ, तर हामीलाई चाहिँ डर चाहिँ के भन्दा चाहिँ अब 1 मन्थमै यो ल पास भयो भने त एकपल्ट पास भएर अब त्यो हुनु।
एनबियुले एकैपल्टमा पास गरिदिएपछि चाहिँ त्यहाँदेखिको चाहिँ हामीले चाहिँ त्यो ललाई हामीले चेन्ज गर्नु सक्दैनौँ।
भारत सरकारद्वारा पत्र सूचना कार्यालय वार्तालाप मिडिया वर्कसप कार्यक्रम आज दार्जिलिङ निजी होटलमा सम्पन्न भयो। उक्त कार्यक्रममा विभिन्न प्रिन्ट अनि इलेक्ट्रोनिक मिडिया पत्रकारहरू उपस्थित थिए।
उक्त कार्यक्रमको थप जानकारी डेप्युटी डाइरेक्टर PIB कोलकाताद्वारा प्रेस मार्फत जानकारी दिए।
प्रसारण मंत्रालय की मीडिया यूनिट है जो सारे इलेक्ट्रॉनिक और प्रिंट मीडिया से सारे भारत में हमेशा संपर्क में रहती है। उनको आधिकारिक सूचनाएं लगातार मिलती रहें, इसके लिए पुल का काम करती है सरकार और पब्लिक के बीच में। तो प्रेस इंफॉर्मेशन ब्यूरो जो है वो समय समय पर लगातार पूरे देश में हर जिले में जाके पत्रकार बंधुओं की, सारे मीडिया कर्मियों की एक एक वर्कशॉप करता है। इस वर्कशॉप का नाम ही केंद्रीय स्तर पर वार्तालाप दिया गया है। वार्तालाप का मतलब है आप लोगों से वार्तालाप के जरिए हमारे जो संबंध हैं, जो स्थायी हैं, ऑनलाइन के जरिए रहते हैं, पहले चिट्ठियों के जरिए रहते थे, उनको अब हम और ज़्यादा डीप बनाएं, डीप रूटेड बनाएं, रेगुलर बनाएं। आपका जो कॉन्टैक्ट लिंक्स हैं उनको अपडेट करें। हमारे जो न्यू फैसिलिटीज़ हैं, newer ways of getting in touch with you हैं, उनसे आपको जानकारी दें। तो उसी सिलसिले में दार्जिलिंग जिले की पिछली वार्तालाप कार्यशाला है वो सिलीगुड़ी शहर में हो गई थी 1.5-2 साल पहले। तो जब रिन्यूड नंबर आया तो मैंने ये कहा कि हमें ये जो कार्यक्रम है ये दार्जिलिंग में करना चाहिए, क्योंकि यहाँ पर इंटीरियर से भी लोग आ सकेंगे बनिस्बत सिलीगुड़ी के। तो यहाँ आयोजन किया गया। यहाँ आज मिरिक से, पड़ोसी जिले कालेबुंग से और बाकी ब्लॉकों से भी और दार्जिलिंग से तो सारे वरिष्ठ पत्रकार आए ही हैं और इनके साथ हमने बहुत रोचक और बहुत उपयोगी विचार विमर्श किया है, जो आम जनता को भारत सरकार की जो केंद्र रूप से प्रायोजित योजनाएं हैं विकास की, उनके बारे में जानकारी मिलना, उनसे लाभान्वित होने की जानकारी मिल सकेगी। इसलिए ये कह सकते हैं कि ऐसे महत्वपूर्ण कार्यक्रम हमको और ज़्यादा रेगुलर तौर तरीके से करना चाहिए, जैसा कि यहाँ वरिष्ठ मीडिया कर्मियों ने भी आग्रह किया है।
ये वार्तालाप दार्जिलिङ में फर्स्ट टाइम किया है।
दार्जिलिंग शहर में पहली बार हुआ है। उससे पहले एक 5 दिन का सूचना मेला केंद्र सरकार की तरफ से हम जब पुराना अविभाजित दार्जिलिंग जिला था तो उसके फांसीदेवा में एक दिन का इवेंट और 4 दिन का इवेंट हमने पेदोंग में किया था। और उसके बाद ये वार्तालाप जो कार्यशाला है ये 1.5 साल पहले करीब सिलीगुड़ी टाउन में हो गई थी पूरे जिले के लिए। तो चूंकि इस अंचल से, इंटीरियर से जो नियमित पत्रकार काम करते हैं वो नहीं आ पाए थे उसमें, इसलिए उन लोगों को शामिल करने के लिए आज खास तौर पे हमने दार्जिलिंग शहर में ये कार्यशाला रखी। हर्ष का विषय है कि पड़ोसी जिले से भी लोग आए हैं और दार्जिलिंग के दूसरे प्रखंडों से भी यहाँ मीडियाकर्मी आए हैं।
अभी आने वाला दिन में फिर भी इस तरीके का प्रोग्राम वगैरह ऑर्गेनाइज करना
नियमित, ये कर्मसूची नियमित है। इसमें जब भी हमको निर्देश आएगा, जब भी बजट परमिट करेगा, हमारे उच्चाधिकारी जब भी अनुमति देंगे, हमें खुशी होगी आपके साथ बार बार आकर इस तरह का विचार विमर्श करने के लिए। और इससे अल्टीमेटली होगा क्या कि आपसे जो हम बात करें, क्योंकि हम आम जनता के हर आदमी, हर व्यक्ति तक जो समाज में सबसे पीछे स्तर पर खड़ा है उस तक हम व्यक्तिगत रूप से नहीं जा सकते।
ये
आप हमारे जरिया हैं, तो आपके साथ जितना मिलेंगे उतने आम आदमी का कल्याण का जो मार्ग है वो प्रशस्त होगा, उस तक सरकारी योजनाओं का लाभ पहुंचेगा।
एक दिन का सेमिनार है ये?
एक दिन की कार्यशाला होती है, पूरे भारत में होती है, हर जगह, हर राज्य में, हर जिले में करने का प्रयास होता है।
अच्छा, थोड़ा आपका नाम और डेजिग्नेशन थोड़ा बताइए।
This is Ajay Mehmia, Deputy Director PIB Kolkata. मैं अजय मेहमिया हूँ, मैं डिप्टी डायरेक्टर उपनिदेशक PIB Kolkata में हूँ।
आज मिरिक ओकैटी चियाबारीमा जोइन्ट फोरमको तत्वाधानमा गेट मिटिङको आयोजना गरियो। आजको गेट मिटिङमा जोइन्ट फोरमको कन्भेनर एवं गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनका कार्यकारिणी अध्यक्ष जेबी तामाङ, फोरमका सदस्यहरू आरसी गिरी, किस्मत तामाङ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठन मिरिक ब्रान्चका अध्यक्ष आरएस देवान, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता वाई लामा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनका कार्यकारिणी सचिव धीरज राई, मिरिक समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनका अध्यक्ष जनक खड्का, ओकैटी शाखा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनका अध्यक्ष रुचन राई, मिरिक ब्रान्चका श्रमिक सदस्य डीबी घिसिङ उपस्थित थिए। आफ्नो वक्तव्य राख्नुहुँदै जेबी तामाङले भन्नुभयो, ओकैटी चियाबारीमा सरकारी राशन अहिलेसम्म नियमित रूपले नदिएको कारणले अब उसो नियमित रूपले प्रबन्धक पक्षले राशन दिनुपर्ने माग राखेका छन्।
हरू सबै मिलेर त्यसलाई एउटा निर्धारित गरेर सुप्रिम कोर्टद्वारा पनि एउटा भर्डिक्ट निकालेर हामीले मालिक पक्षलाई दिएका थियौँ। 2015 सालमा यसको निम्ति एउटा कमिटी गठन भएको थियो। त्यो कमिटीले यो जुन चाहिँ माग गरेको थियो, तर कतिपय कारणहरूले गर्दाखेरि यो सञ्जालभित्र यो प्राप्त गर्न सकेनौँ। हिजो अस्ति मात्र उत्तर कन्यामा 30 तारिक बङ्गालको।
समाचार सकिन अघि आजको मुख्य समाचार एकचोटि फेरि। मिरिक सब डिभिजनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा कमिटी गठन। साउथफिल्ड कलेजका विद्यार्थीहरूद्वारा शीतकालीन बिदा कम्ती भएको गुनासो। पत्र सूचना कार्यालय भारत सरकारद्वारा वार्तालाप मिडिया वर्कसप। जोइन्ट फोरमको तत्वाधानमा मिरिक ओकैटी चिया कमानमा गेट मिटिङ।